किन टाइम।
म चाहिँ उ गर्ने हो।
म्युट गर्नुहोस्।
ल प्रज्वल सर सुरु गर्दा हुन्छ ल सर।
हस्। ए नमस्ते भाइ, सबैलाई।
नमस्ते सबैजनालाई।
यो कोदो गाईको खाङको सेम्मङ्गाको म चाहिँ त्यो नेपाली स्टाफ काम गर्न थालेको चाहिँ 10 वर्ष जति भइसक्यो।
भनेपछि लामो भइसक्नु भएको छ।
आज अलिकति हाम्रो म हतार हतारमा अलिकति हाम्रो यो गाक्कोको बारेमा हल्का कुरा गर्छु। पम्पलेटहरू चाहिँ छन् भाइ, तर चाहिँ मैले तपाईँलाई एक्सप्लेन गर्नुपर्ने मेन मेन पार्टमा र एक्सप्लेन गर्छु।
ठिक छ,
हुन्छ।
ठिक छ है सर?
हजुर हजुर।
हाम्रो स्कुलमा चाहिँ तिनवटा बिजनेस, तिनवटा खामुकहरू छन्। एउटा चाहिँ कोक्साई बिजनेस कोर्स, एउटा चाहिँ होटल म्यानेजमेन्ट कोर्स, अनि एउटा चाहिँ IT business जोहो गाक्का, र त्यसपछि गोगाकु केन्क्यु गाक्का। गोगाकु केन्क्यु गाक्का चाहिँ 1 वर्षको हुन्छ। खाङ्को गाक्का, कोक्साई खाङ्को गाक्का होटल म्यानेजमेन्ट 2 वर्षको कोर्स, IT पनि 2 वर्षको कोर्स। अनि म पर्सनली भन्नुपर्दाखेरि यो हाम्रो सेम्मङ गाक्को चाहिँ आइटीलाई भन्दा पनि होटल म्यानेजमेन्ट र कोक्साई खाङको बिजनेसलाई चाहिँ शीर्षकको लागि चाहिँ सुयोई भन्ने इमेज चाहिँ छ। अहिलेसम्म हाम्रो कोक्साई बिजनेस कोर्स र होटल म्यानेजमेन्ट कोर्समा शीर्षकको रुचि चाहिँ 70% भन्दा माथि छ। यो हाम्रो गाक्को चाहिँ लगभग नयाँ गाक्को हो।
हो।
जम्मा यो अहिलेसम्म 3 ब्याच सोचुक्यो भइसक्यो, 3टा ब्याच सोचुक्यो भइसक्यो।
हजुर।
त्यो सोचुक्यो भएकोमा चाहिँ गाक्सेहरू कम भएकोले होला सायद शीर्षकको रुचि चाहिँ 70% भन्दा माथि छ। त्यही भएर म पनि चाहिँ तपाईँलाई चाहिँ अब होइन म IT नै पढ्छु भन्ने छ भने IT चाहिँ ठिकै छ, होइन भने चाहिँ म चाहिँ होटेल कोर्स र कोक्साई खाङको चाहिँ असोसिएट गर्न चाहन्छु। अनि हाम्रो गाकुईको केसमा भन्नु पर्दाखेरि चाहिँ
ए ल ल।
टोटल गाकुईमा चाहिँ लगभग तिर्नुपर्ने भनेको 68 मान हो। त्यो 68 मानमा चाहिँ तपाईँले चाहिँ चार बुङ्खा चुकेर तिर्न सक्नुहुन्छ। गाकुई पास हुने बित्तिकै 15 मान बुझाउनु पर्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि 4 जति गरेर म कुन कुन टाइममा कति कति तिर्ने हो गाक्कोसँग सौदान गरेर तपाईँले तिर्न सक्नुहुन्छ। अनि दोस्रो वर्षमा पनि सेम 4 पल्ट नै गर्न सक्नुहुन्छ। अनि हाम्रो कोदो कोक्साई गएको, कोदो खाङको गएको चाहिँ तोसुमा पर्छ। फुकुओकाबाट चाहिँ लगभग खाइसकुमा आयो भने 25 मिनट र त्यसपछि यो फुचुमा आयो भने चाहिँ 40 मिनट जति पर्न आउँछ। अब तपाईँले मलाई पर्सनली कन्ट्याक्ट गर्दा पनि हुन्छ, गाकोमा आएर कन्ट्याक्ट गर्दा पनि हुन्छ। हाम्रो यो कोदो गाईको खाङको सेम्मङ गाकोको वेबसाइटमा गएर फेसबुकमा एड गर्दा पनि हुन्छ। फेसबुकबाट पनि हामी तपाईँलाई सबै किसिमको इन्फर्मेसनहरू प्रोभाइड गर्छौँ। त्यो फेसबुकमा पनि हाम्रो गाकुईदेखि लिएर सबै चिजहरू छ। तपाईँले एकचोटि फेसबुकमा राम्ररी लगइन गरेर पर्सनली मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। मेरो पर्सनल नम्बर चाहिँ मैले तपाईँलाई पछि भीम सरको थ्रुबाट तपाईँले लिन सक्नुहुन्छ। मलाई चाहिँ पर्सनली कन्ट्याक्ट गर्दा पनि केही फरक पर्दैन। हाम्रो यो कोदो गाईको सेम्मङ गाकोको वेबसाइटमा जानुभयो भने तपाईँले त्यहाँ फेसबुक लिङ्क भन्ने हुन्छ। त्यो फेसबुक लिङ्कमा क्लिक गर्नुभयो भने सबै इन्फर्मेसन त्यहाँ पनि पाउन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ तिनवटा चिज हामीलाई चाहिँ खानाराजु बुझाउनु पर्ने हुन्छ। एउटा सेङ्गाङ मोस्कोमिसो भनेर बुझाउनु पर्ने हुन्छ। अनि दोस्रो सुइसेन, गाकोको सुइसेन, त्यसपछि सुसेकिरिचु। यो तिनवटा चिज भयो भने तपाईँलाई चाहिँ वारिबिकी हुन्छ। मोटो मोटो हाम्रो गाकुई चाहिँ 91 मान हो। तर तपाईँले यो तिनवटा चिज हुने गाक्सेले चाहिँ सेङ्गान भन्नुभयो भने 10 मान माइनस हुन्छ। सुइसेन हुने गाक्सेले नानामान गोसेन वारिबिकी हुन्छ। अनि त्यसपछि सुसेकिरिचु 95% हुनेले चाहिँ गोमान हुन्छ। टोटल माइनस गर्दा यो तिनवटा चिज तपाईँले पक्कै पाउनुहुन्छ। यो चाहिँ यो माइनस गर्दाखेरि रोकोजु हाचिमान हुन आउँछ। यदि तपाईँसँग एनी छ भने फेरि त्यहाँबाट 10 मान घट्छ, रोकोजु हाचिमानबाट 10 मान घट्छ है। यो रोकोजु हाचिमान चाहिँ अलमोस्ट गाक्सेले पाउँछ यो चाहिँ। सेङ्गान भन्ने बित्तिकै 10 मान माइनस भयो।
अनि गाक्कोबाट सुइसेन पाउने बित्तिकै 7 मान 5000 भयो। अनि आफ्नो सुसेकिरिचु 95% इजो हुने बित्तिकै 5 मान माइनस हुन आउँछ। यो तिनवटा चिज जुनसुकै गाक्सेले पाउन सक्छ। कोही कोही गाक्सेले नपाउने हुन्छ। नपाउने केसमा चाहिँ 90 भन्दा माथि छ भने हामी नेगोसिएसन गर्न सक्छौँ। तर 90 भन्दा तलकोले चाहिँ यो सुसेकिरिचु चाहिँ अलिकति को डिस्काउन्ट चाहिँ नपाउन सक्छ। 90 भन्दा माथि छ, 95 भन्दा तल छ भने हामी नेगोसिएसन गर्न सक्छौँ, त्यसलाई हामी मिलाउन सक्छौँ। अब हाम्रो यो कोदो गाइगो सेमोन गाक्कोमा चाहिँ नर्मल्ली अहिलेसम्म सुइसोको कहाँ कहाँ भएको छ भन्दाखेरि चाहिँ हामीले सागा केन, कुमामोतो, इसिखावा, अनि त्यसपछि ओइताको र्योखानहरूमा चाहिँ बढी सुइसोको भएको छ। एक्ज्याक्ट भन्नुपर्दाखेरि ठुल्ठुलो सहरभन्दा स्यालेरी चाहिँ अलिक कम छ। किहोन स्यालेरी चाहिँ 17 मानबाट सुरु हुन्छ। तपाईँहरूको हातमा पर्ने भनेको चाहिँ अब 14.5 मान जति पर्न आउँछ होला। तर र्योखानमा भनेपछि चाहिँ कहिलेकाहीँ अहिलेसम्म यस्तो छ कि त्यो र्योखानले नै आफैले नै त्यो लाइसेन्स पनि लिने। अनि हाम्रो गाक्कोसँग कन्ट्र्याक्ट गर्ने दुईवटा खासियत छ। एउटा चाहिँ सेलेक्ट होटेल ग्रुप्स, तपाईँहरूले नेटमा सर्च गर्न सक्नुहुन्छ। सेलेक्ट होटेल्स ग्रुपमा चाहिँ जापानभरि 48वटा होटेल छ। त्यो होटेलमा चाहिँ हाम्रैबाट मात्र लिन्छ उनीहरूले चाहिँ। अनि ओकिनावाको हरेकुरानी भन्ने ठाउँ छ, त्यो चाहिँ एकदम होटेल रिजोर्ट हो। त्यहाँ चाहिँ उसले गाक्से लिन त लिन्छ वर्षमा दुई दुईजना, तर त्यो अलिक टफ छ। त्यहाँ चाहिँ खानाराजु निक्यु हुनैपर्छ, N2 हुनैपर्छ। N2 plus अनि उसले कोबेजु मेन्सेजु पनि गर्छ। यो दुइटामा क्लियर हुने चाहिँ त्यहाँ लिन्छ। त्यहाँ चाहिँ स्यालेरी स्केल राम्रो छ। अरू ठाउँमा चाहिँ स्यालेरी अलिक कम छन्, होइन? तर त्यो जुन अलि राम्रो ठाउँमा चाहिँ N2 भएको ठाउँमा चाहिँ स्यालेरी चाहिँ ठ्याक्क 3 मान नै प्लस हुन आउँछ। किहोन स्यालेरी नै 21बाट सुरु हुन्छ। अरू जुन सेलेक्ट होटेलबाट जस्तै अब N3 मात्र छ, N3 पनि छैन, तैपनि सेमोन गाक्को पास भयो, मेन्सेजु गएर पास हुनुभयो भने चाहिँ स्टार्टिङ 17 मानबाट स्टार्टिङ हुन्छ। अनि जाङ्ग्यो पनि हुन्छ। जाङ्ग्यो भयो भने चाहिँ, जाङ्ग्यो भए एक दिनमा 1 मान प्लस हुन्छ, हप्ताको 2 दिनसम्म जाङ्ग्यो हुन्छ क्यारे। अनि हाम्रो यो सेमोन गाक्कोको चाहिँ अब मेन मोकुतेकी भनेको चाहिँ सकेसम्म स्युसोकु नै गराउने हो। सिङ्गाकु चाहिँ त्यति गराउँदैन हामीले। अब सिङ्गाकु कतै पाएन, कतै मिलेन भने बल्ल हामी सिङ्गाकुमा जाने हो। अब सेमोन गाक्को पढिसकेपछि निकाय फेरि सिङ्गाकु गर्नु नपरोस् भन्ने हाम्रो मोकुतेकी चाहिँ हाम्रो त्यो हो। त्यही भएकोले गाक्को अलिकति किबिसी छ। किबिसी भन्नाले पनि कस्तो भन्दाखेरि स्युसेकिरिचु खानाराजु क्युजु यो हुनु पर्यो। त्यसपछि यो गाकुई सम्बन्धी टाइममा तिर्नु पर्यो। तपाईँले याक्सोको गरे जुन बुङखाचुमा यति यति टाइममा तिर्छु भनेर याक्सोको गरे, त्यो याक्सोकोमा तिर्दिनु पर्यो। अनि चाहिँ गाक्कोको रुल फलो चाहिँ गरिदिनु पर्यो। यो तिनवटा कुरामा चाहिँ एकदम किबिसी छ। अनि हाम्रो यो गाक्कोको राम्रो पार्ट भनेको एउटा अहिले इङ्ग्लिस क्यारियर कोर्स भन्ने पनि खोलेका छौँ हामीले। यो इङ्ग्लिस क्यारियर कोर्स चाहिँ निहोन्जिनको बेसको लागि हो, होइन? अहिलेसम्म हाम्रो यो फर्स्ट टाइम हो यो चाहिँ। तर यसमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि विदेशीलाई भन्दा पनि जापानिज कोकोसेहरूको लागि मोकुतेकी गरेका छौँ। रिउगाकुसे पनि दाइजोबु देस, होइन? तर चाहिँ यसमा चाहिँ हामी स्युसोकु गराउन सक्दैनौँ। यसमा चाहिँ 2 वर्ष इङ्ग्लिस पढ्ने, त्यसपछि के गर्ने आफैले डिसाइड गर्ने हो। यो चाहिँ जापानिजसँग म पढ्न चाहन्छु, जापानिजसँग उ गर्न चाहन्छु भन्ने गाक्से चाहिँ यसमा चाहिँ पढ्दा पनि केही फरक परेन। यसमा चाहिँ हाम्रो मोकुतेकी कस्तो भन्दाखेरि 2 वर्षमा टोइकको खानाजु हाप्याकु तेन तोरु चाहिँ मुख्य हो। अनि त्यसपछि जापानिजहरूको लागि चाहिँ यो कोखान रिउगाकु, हामीले चाहिँ जो अस्ट्रेलियाको भिक्टोरिया दाइगाकु अनि क्यानाडाको पनि भिक्टोरिया दाइगाकु, त्यसपछि त्यो अमेरिकाको एउटा के भनेको नाम चाहिँ यहाँ याद भएन, चारवटा दाइगाकु हाम्रो टेके छ। त्यो चारवटा दाइगाकुमा हाम्रो 2 वर्ष यहाँ सेमोन गाक्को पढेपछि उताको 2 वर्ष पढ्न पाइन्छ। तर यो चाहिँ रिउगाकुको लागि चाहिँ लागु हुन्छ हुन्न मलाई कन्फ्युज भयो, थाहा भएन मलाई चाहिँ। यो हाम्रो कोर्स चाहिँ म त्यति रिउगाकुलाई सुसुमे चाहिँ गर्न चाहन्न म, होइन? हाम्रो चाहिँ अब हाम्रो चाहिँ यो होटल साइडतिर र आइटी सेक्टर नै सुसुमे गर्न चाहन्छु स्युसोकुको लागि चाहिँ। अनि एउटा हाम्रो गाक्कोको एउटा राम्रो पार्ट मलाई के लाग्छ भन्दाखेरि चाहिँ, यो गाक्कोमा चाहिँ हामीले पाँचजना ग्योसे सोसीहरू चाहिँ छन् हाम्रो गाक्कोमा है। भोलि तपाईँले स्युसोकु गर्न चाहेको खण्डमा त्यो ग्योसे सोसीहरू युज गर्न सक्नुहुन्छ। त्यो ग्योसे सोसीहरूले तपाईँले 3 मान मात्र तिरे पुग्छ। तपाईँले बढी भिजा क्वेसन गर्नु पर्यो, त्यसपछि आएर सिकाको हेङ्गो गर्नु पर्यो भन्दाखेरि हाम्रो गाक्कोको ग्योसी सोसी चाहिँ या त चाहिँ युज गर्न सक्नुहुन्छ। उनीहरूले जम्मा 3 मान मात्र लिन्छ, पास भए पनि फेल भए पैसा पर्दैन। भिजा आइसकेपछि 3 मानदेखि 5 मानसम्म चार्ज गर्छ। त्यो एउटा पनि राम्रो फेसिलिटी होस् लाग्छ मलाई चाहिँ। अहिलेसम्म हाम्रो जति पनि गाक्सीहरू सेसो गरेका छन्, हाम्रै ग्योसी सोसीहरू युज गरेर उनीहरूले भिजा लिएका छन्। एकचोटि तपाईँहरूको टाइम मिल्छ भने यो कोदो गाक्कोमा आउनु होला, म पनि हुन्छु, हामी डिटेलमा कुरा गर्न सक्छौँ। हरेक टाइममा, हरेक दिनमा कुनै पनि तपाईँको फ्री टाइममा आएर हामी मजाले कन्सल्ट गर्न सकिन्छ। केही क्वेसन,
केही जिज्ञासाहरू, केही क्वेसन छ भने राख्न सक्नुहुन्छ।
पढ्नु तपाईँको त्यो इङ्ग्लिस क्यारियरमा के अरे पढाउने टिचर चाहिँ कुन कन्ट्रीको छ नि?
यस हाम्रो चाहिँ दुईजना छन्। हाम्रो प्रोजेक्ट कोअर्डिनेटर चाहिँ एलिजाबेथ भन्ने सेन्से छ होइन, यो चाहिँ प्रोजेक्ट कोअर्डिनेटर हो।
ए
अनि हाम्रो जापानिजलाई चाहिँ यो चाहिँ हाम्रो इसिबासी सा भन्ने छ होइन, यो चाहिँ 5 वर्ष अस्ट्रेलिया बसिरहेको हो होइन। अनि यो मेन मान्छे चाहिँ कोअर्डिनेटर यो हो, यसको तल चाहिँ यो हो इसिबासी सा हो,
ए कुन कन्ट्रीको रहेछ त्यो?
अमेरिकाको।
ए
तर बस्ने चाहिँ फुकुओका। हाम्रो यो सेन्से चाहिँ आसोको चुयाको पनि गर्छ क्यारे,
ए
आसो सेमङ्गाको चुयाको पनि गर्छ क्यारे।
हजुर हजुर हजुर।
तर हाम्रो युगाको चाहिँ त्यति सुसमे चाहिँ गर्दिनँ म।
हजुर हजुर।
यसबाट सुसोको चाहिँ लगभग जेरो नै छ।
हजुर हजुर। तपाईँको के अरे यो तपाईँको कलेजको टाइम चाहिँ कहिले यसो बताउन मिल्छ होला sir?
Okay okay sir, time चाहिँ सर हाम्रो चाहिँ कस्तो सर भन्दाखेरि यो इचिनेन कोर्स चाहिँ गोगाको सिङ्गाको कोर्स चाहिँ बिहान 9 बजेदेखि 12:30 बजीसम्म छ होइन, 12:10सम्म छ।
हजुर।
अनि निनेन कोर्स चाहिँ 9 बजेदेखि 2 बजेसम्म छ सर। अनि कोर्स अलि लामो छ। किन हामीले यो कोर्स लामो गरेको भन्दाखेरि सर, आजकल यो भिजा क्वेसनले गर्दाखेरि गाक्सीहरू हिखाकारो हुने, भिजा नआउने केस बढी छन् सर होइन सर। अनि त्यसले गर्दाखेरि हामीले के गरेका छौँ सर, नाचुयासिमी, फुयुयासिमी, हारुयासिमी एकदम लामो गरेको सर। हाम्रो नाचुयासिमी लगभग दाइगाको नामी छ, लगभग हाम्रो 2 महिना अलिकति छैन। लिगली नै एनजिओ जिखान काम गर्न पाइयोस् भन्ने हाम्रो चाहिँ मुख्य हो।
ए
हजुर, के क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ। अनि मलाई पर्सनली कन्ट्याक्ट गर्नेहरूले हाम्रो भीम सरसँग कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ।
हुन्छ सर।
यसो यो गान्सु दासु गर्ने मिति चाहिँ अन्तिम मिति कहिलेसम्म छ?
ए हाम्रो चाहिँ आज ओपन क्याम्पस भयो होइन सर, जिउगाचुबाट सुरु हुन्छ सर, हाम्रो जिउगाचु इस्काबाट सुरु हुन्छ सर।
हजुर,
अनि त्यो बाद जुइजी हाम्रो जहिले आए पनि हुन्छ सर।
ए जस्तो पढाउँछ सर के अरे के खान हुन्छ जस्तो?
हाम्रो लास्ट डेट
हजुर, जस्तो फर्स्ट एक्जाम सेकेन्ड एक्जाम भन्ने तरिकाको छ कि तपाईँको निन्जु पुग्ने सर त त्यसको एक्जाम हुने भन्ने के छ?
होइन सर, हाम्रो चाहिँ म तपाईँलाई अहिले हाम्रो ओपन क्याम्पसको एउटा चिरासी तपाईँलाई सेन्ड गर्छु होइन, तपाईँले त्यो चाहिँ युज गर्न सक्नुहुन्छ।
हजुर हजुर। ए
हाम्रो ओपन क्याम्पसमा 5वटा इक्जाम छ, प्रत्येक महिना एउटा एउटा एक एक दिनमा छ।
ए
त्यो तपाईँलाई म प्रोभाइड गरिदिन्छु सर अहिले।
ए हुन्छ हुन्छ, हस् हस्।
अनि सकेसम्म निनेन कोर्स होटेलमा चाहिँ अलि निम्की यी भएकोले चाहिँ लगभग चाँडै उमार हुन्छ क्या सर यो
ए
होटेल र कोक्साई खाङको चाहिँ।
हजुर हजुर।
अनि यो हाम्रो IT भन्नाले फेरि त्यस्तो एकदम भिजुअल बेसिक होइन, त्यस्तो अब वेब डिजाइन भनेको IT होइन यो। हाम्रो IT भनेको नर्मल्ली निहोनको खाइसामा चाहिने जोहोसोरी सम्बन्धी IT हो। त्यसमा चाहिँ हामी के के गर्छौँ भन्दाखेरि वर्ड, एक्सेल, पावर पोइन्ट होइन, अनि त्यसपछि आएर यो बुक किपिङ है, तिनीहरू चाहिँ डिटेलमा पढ्छौँ सर हामी।
हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ IT भन्ने बित्तिकै एकदमै भास्ट IT चाहिँ होइन सर यो। तर सुसोकु सियासी खाङ्क्यो नतामेनी चुकुता कोर्स भने जस्तै मात्र हो सर यो।
ठिकै छ। अरू हाम्रो के सहभागीहरू के के गुनासो, के जिज्ञासा छ?
सिर्जना बहिनीको केही छैन क्या?
होइन, हाम्रो भीम सरसँग पर्सनली कन्ट्याक्ट गर्दा पनि के फरक पर्दैन। म भीम सरलाई चाहिँ यहाँको सबै चिज तपाईँलाई म हाम्रो गाइसो 3-4वटा पठाइदिन्छु।
हुन्छ सर,
कोही इन्ट्रेस्टेड गाक्सीहरू छ भने तपाईँले फलोअप गरिदिनु होला।
Okay sir, okay.
हुन्छ नि।
हस् सर, हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर।
धन्यवाद जोडिनु भएको।
हस् सर,
बिजी भएको बिजी टाइममा पनि होइन, time thank you very much.
होइन सर, एकदम एकदम Sir. ल त सन्तपान सर, तपाईँसँग कुनै दिन भेटौँला सर।
हस् हस् हुन्छ, तपाईँसँग
हस्
हस् सर, हस्
एकपल्ट बसेर भेटौँला, गफसफ गरौँला। हस् हस्
हस् हस्, धन्यवाद सर। ल।
हस् हस्।
धन्यवाद है। अब को हुनुहुन्छ?
कोकिल श्रेष्ठ।
हजुर,
ल कोकिल भाइ,よろしくお願いします。
यो चाहिँ कस्तो हो भन्नाले डाइरेक्ट ग्रुपमा हो कि यत्तिकै हामीमा छलफल भएर पछि पठाउने हो?
यो यहाँ चाहिँ तपाईँले त्यहाँ सेचुमे गरिसकेपछि यसलाई चाहिँ हामीले न्युजमा पनि राख्छौँ। यो हाम्रो यो भिजन अनलाइन न्युजको चाहिँ यो अफिसियल युट्युब च्यानलमा चाहिँ छ, हाम्रो भिजन एचडी टिभी भन्ने छ, त्यहाँ पनि राख्छौँ हामी। यो चाहिँ सबै पब्लिस हुन्छ यो पछि।
ए ल दाइ, सबैजनालाई नमस्ते है। म चाहिँ कोकिल श्रेष्ठ। अहिले चाहिँ कोकुदो केन्सेन सेनमोन गाकुमा निनेन्सेई भएर सोकुर्यो सिभिल इन्जिनियरिङ चाहिँ अध्ययन गर्दैछु। अहिले मैले बुझेसम्म, अब मैले योभन्दा अगाडि अघिल्लोचोटि चाहिँ क्याम्पसमा सुचेमा खायो हुँदाखेरि पनि आफूले सेजुमाईको लागि चाहिँ उहाँबाट रिक्वेस्ट गर्दाखेरि जाँदाखेरि मैले जति बुझेको थिएँ त्यति मात्रै छ। अहिले गान्सो चाहिँ मसँग छैन। योभन्दा अगाडि चाहिँ मैले फोटो खिचेर राखेको थिएँ होइन, त्यही चाहिँ अब अलिकति हल्का सबैको लागि चाहिँ जानकारी होस् भनेर चाहिँ भन्न चाहन्छु। यहाँनिर चाहिँ कोकुदो केन्सेन सेनमन गएको चाहिँ अब फुकुओका क्युसुमा चाहिँ जम्मा एउटा मात्रै गएको हो, जसमा चाहिँ सोकुर्योको सिभिल इन्जिनियरिङको चाहिँ पढाइ हुन्छ यहाँ चाहिँ। अब त्यसमा चाहिँ सिभिल इन्जिनियरिङ मात्रै नभएर यसमा चाहिँ अर्को बिजनेसको पनि छ है। बिजनेसको चाहिँ कोकुसाई जोहो बिजनेसका भन्ने छ, अर्को चाहिँ सोकुर्यो जोहो सोकुर्यो गिजुत्सु जोहोका भन्ने छ। अहिले मैले पढ्दै गरेको चाहिँ सोकुर्यो गिजुत्सु जोहोका अन्तर्गत पर्छ। दुइटै चाहिँ 2 वर्षको कोर्सहरू हो, बिजनेस पनि र अनि मैले अहिले पढ्दै गरेको यो सोकुर्यो 2-2 वर्षको कोर्सहरू हुन्। यसमा चाहिँ सुरुमा सोकुर्योबाट चाहिँ म छलफल गर्न चाहेँ।
हुन्छ।
सोकुर्यो पढ्दाखेरि चाहिँ 100% सिउसोकु हुन्छ है हाम्रो गएको। यहाँ अहिले चाहिँ मैले पढिरहेको 100% सिउसोकु हुन्छ, सिउसोकु चाहिँ हुन्छ। त्यसमा आफूले पढ्न सक्ने हुन पर्यो। अलिकति गाह्रो हुन्छ सुरुमा पढ्दाखेरि, हामीलाई पनि त्यस्तै लागेको थियो सुरुमा पढ्दाखेरि, सिक्दाखेरि चाहिँ गाह्रो, हेर्दाखेरि चाहिँ सबै खान्जी निहोन्जिन चाहिँ आधीभन्दा बढी निहोन्जिनसँग सँगै बसेर पढ्न पर्ने। अनि सिउसो गर्नुभन्दा अगाडि चाहिँ लाइसेन्स, कारको लाइसेन्सहरू सायद तिनीहरू चाहिँ लगायत अन्य धेरै कुराहरू हुन्छ। सुरुमा आफूलाई अब आफ्नो के भन्छ व्यक्तिगत कति इच्छाले पनि भर पर्ने कुरा, आफूले सक्छ भनेर गऱ्यो भने सक्न, अब त्यो नसक्ने भन्ने कुनै हुनै छैन सम्भावना। आफूले गर्न सकिन्छ भन्ने लाग्छ भने चाहिँ गर्दा चाहिँ धेरै राम्रो हुन्छ। 100% सिउसोको चाहिँ हुन्छ है हाम्रो गएकोबाट। अनि यसमा चाहिँ सोकुरोमा पढ्दाखेरि 2 वर्षको कोर्स हो, निहोन्जिनसँगै पढ्न पर्छ। अनि अब निहोङ्गो चाहिँ अलिकति आफूले सुरुमा निहोङ्गो गएकोमा N2 N3 छ भने राम्रो, नभए पनि अब आफूले गर्न सक्छु भनेर पढ्यो भने चाहिँ कुनै गाह्रो छैन। यदि आफूले पछि चाहिँ आफूले गाम्बारी गर्छु, दोरुगु गर्छु भनेर चाहिँ लाग्यो भने त्यसमा चाहिँ समस्या छैन। अब सुरुमा गाकुईको बारेमा चाहिँ जानकारी गराउन चाहे। गाकुई चाहिँ सोकुर्यो पढ्दाखेरिको गाकुई चाहिँ टोटल यदि डिस्काउन्ट भएन भने इचिनेन्सेमा चाहिँ डिस्काउन्ट भएन, बिचमा चाहिँ अब कुनै पनि आफ्नो एनसान पनि छैन, गाकोले पनि सिउसेनहरू दिएन भने चाहिँ 67 मान लगभग लाग्छ। यदि आफूसँग चाहिँ सुइसेनहरू अनि N2 एनसान जे छ त्यो आफूसँग भएको सिकाकोहरू छ भने चाहिँ त्यसमा चाहिँ डिस्काउन्ट हुन्छ। डिस्काउन्टको कुरा चाहिँ अहिले एकछिनमा गरौँ। अनि निनेन्सेमा लागेपछि चाहिँ अब डिस्काउन्ट भन्ने हुँदैन, गोजुनी मान हुन्छ। हाम्रो गएको अलि सस्तो चाहिँ सस्तो छ अरूको गएको हेर्दाखेरि, तर नाम निकाल्न चाहिँ निश्चित कोटा हुने भएको कारणले गर्दाखेरि सोकुर्यो र बिजनेस दुइटैमा निश्चित कोटाहरू हुन्छ। पछि चाहिँ अब एक दुई दुई तिन चार चोटिको सिकेन हुन्छ होइन, इक्काइ निक्काइ भन्ने हुन्छ निगाको सिकेन भन्ने। त्यो यहाँ चाहिँ जो पछि योङखाइ हुन त यहाँ नानाखाइसम्म छ सिकेन, सिकेन हुनलाई हुन्छ, तर निखाइ साङखाइ पछि चाहिँ यहाँको कोटा सिद्धिने, पहिले नै राम्रो विद्यार्थीहरू चाहिँ लिएर उसले राखिसकेका हुन्छ। म चाहिँ अब चाहिँ जान चाहनुहुने सम्पूर्ण साथीहरूलाई के भन्छु भने यदि जान चाहनुहुन्छ, आफू चाहिँ त्यहाँ पढ्न इच्छुक हुनुहुन्छ भने अगाडि नै सिकेनको चाहिँ यहाँ चाहिँ उके गर्न पर्ने हुन्छ, नत्र पछि चाहिँ यो कोठाहरू चाहिँ सीमित सिट चाहिँ सीमित भएको हुन गर्दाखेरि सोकुर्यो, विशेष गरी सोकुर्यो पढ्न जानेहरूको लागि चाहिँ अगाडि नै गएर के अरे सुरुको सिकेन त्यो दिन पर्यो होइन। यदि अलि ढिला भयो भने चाहिँ अलि छिर्न गाह्रो छ। अनि गाकोमा चाहिँ छिर्दाखेरि चाहिँ सुरुमा गाको न्यु गाको हुँदाखेरि चाहिँ आफूले तोकुताइसे भन्ने चाहिँ एउटा छुट्टै डिस्काउन्ट, एउटा यहाँ दुई तिन किसिमको डिस्काउन्टको चाहिँ ऊ छ होइन, तिन किसिमको छ। सुरुमा चाहिँ तोकुताइसे भन्ने चाहिँ एउटा छ, त्यो चाहिँ के हुन पर्यो भने तिन थोक हुन पर्यो। त्यसको लागि चाहिँ सुरुमा चाहिँ गएको आफ्नो आफूले अहिले पढिरहेको निहोङ्गो गएकोबाट चाहिँ क्युजुगो पर्सेन्टभन्दा माथि चाहिँ आफ्नो शिक्षक रेची त्यो छ भने चाहिँ त्यो एउटा हुन पर्यो, क्युजुगो पर्सेन्टभन्दा माथि शिक्षक रेची। अनि अर्को चाहिँ निहोङ्गो गएको नौरोक सिके यानसान भन्दा माथितिरको यानसान अथवा यान टू त्योभन्दा माथि भयो भने त्यहाँबाट डिस्काउन्ट हुन्छ। अर्को चाहिँ जाइ आफ्नो गाकोको चाहिँ कोचोबाट चाहिँ एउटा छुट्टै खालको यो गाको सेको लागि चाहिँ छुट्टै एउटा प्रिन्सिपलले चाहिँ छाप ल्याएर दिएर उसलाई स्युसेन दिने भन्ने हुन्छ। यदि त्यो तिनै थोक भयो भने क्युजीको गो पर्सेन्ट हिजो N2 यानसान अथवा त्यो आफ्नो गाकोको चाहिँ कोचोबाट चाहिँ विशेष खालको चाहिँ सुइसेन पायो भने त्यो गाकोमा जाँदाखेरि चाहिँ लगभग 1 लाख, सुरुमा 1 लाख हुन्छ। अनि त्यो गाकोको कोचोबाट भएको डिस्काउन्ट र पछि यहाँनिर अहिले एकछिनपछि सेजुमा गराउन त्यो चाहिँ त्यो मैले भनेको तिन थोक क्युजीको पर्सेन्ट हिजो यानसान यान टू र अनि अर्को चाहिँ गाको कोचोबाटको त्यो सिफारिस सुइसेन भन्ने भयो। अर्को के हुन्छ भने यो यति हुँदाखेरि चाहिँ 10 मान चाहिँ स्वत डिस्काउन्ट हुन्छ है, सुरुमै 10 मान डिस्काउन्ट हुन्छ। यो अब मैले यहाँ भने तिनवटा थोक अथवा त्यो तिनवटा थोकमा पनि यतापट्टि अहिले छलफल गरौँ न। 2 नम्बरमा के छ भने क्युजु गो पर्सेन्ट इजो, यो यसमा चाहिँ दुईटा थोक मात्रै भयो भने चाहिँ कि क्युजु गो पर्सेन्ट भन्दा इजो र एनसान अथवा N2 भयो भने, अर्को चाहिँ गाको यसमा भने 10 मान, यो पनि 10 मान के हो, मैले अहिले सुरुमा भने तोकुताइसे भन्ने चाहिँ अहिले यतापट्टि गएर मैले छलफल गरौँला। यो यसमा चाहिँ के हुन पर्यो भने क्युजुको पर्सेन्ट र N2 एनसान छ भने चाहिँ 10 मान छुट हुने हुन्छ। अर्को भनेको कोचो सेन्से, आफूले पढिराखेको निहोङ्गो गाकोको चाहिँ कोचो सेन्सेबाट चाहिँ छुट्टै के अरे एउटा विशेष खालको चाहिँ उसले चाहिँ सायद एउटा मात्रै एकजनालाई मात्रै दिने खालको त्यस्तो सुइसेन हुन्छ जुनसुकै गएकोहरूमा। त्यो गएकोबाट चाहिँ त्यो सुइसेन लिएर गयो भने जिउमा उसलाई चाहिँ स्वत के हुन्छ डिस्काउन्ट हुन्छ हाम्रो गएकोमा। अनि मैले भन्न खोजेको के भनेको थिएँ भने त्यो तोकुताइसे भनेको थियो तिनवटा, त्यो तिनवटै भयो भने क्युजुको पर्सेन्ट N2 एनसान र अर्को चाहिँ गाकोबाट चाहिँ विशेष खालको चाहिँ सुइसेन लिएर गयो र यहाँ चाहिँ कोकुदो केन्सेसु सेनमन गएकोमा सुरुमा चाहिँ त्यो विद्यार्थीलाई के भन्छ डिस्काउन्टको लागि नै एउटा एक्जाम हुन्छ सुरुमा सबभन्दा सुरुमा अगाडि हुने डिस्काउन्ट एक्जाम भन्ने हुन्छ। त्यहाँ चाहिँ उसले चाहिँ यहाँ तोकुताइसे भनेर नै राखेको हुन्छ क्या, त्यसमा चाहिँ गएर चाहिँ उसले चाहिँ त्यो एक्जाममा राम्रोसँग गर्न सक्यो अनि मेन्सेज पनि राम्रो भयो, एक्जाम पनि राम्रो भएर अनि गाकोबाट लिएर जान पर्ने त्यही क्युजुको त्यो तिनवटा थोक भयो भने लगभग निजुमान यहाँ भने निजुमानसम्म डिस्काउन्ट हुनसक्छ हाम्रो त्यहाँ चाहिँ। सुरुमा उसले त्यो एक्जाम चाहिँ एकदम अगाडि छ है, अरू भन्दाखेरि अरू एक्जाम भन्दा छुट्टै लिने भएर सबभन्दा अगाडि छ। जिउगाचुको त्यो चाहिँ गान्सो दासु गर्नुपर्ने चाहिँ त्यो एक्जामको लागि दासु गर्नको लागि चाहिँ त्यो एक्जाममा चाहिँ आफू भाग लिनको लागि चाहिँ जिउगाचु चुइताचीबाट चाहिँ जिउगाचु कोकोनोकामादे चाहिँ आफूले गान्सो दासी गरिसक्नुपर्छ। अनि आफूले चाहिँ सिकेन यो दिनमा चाहिँ सिकेन यो तोकुताइसे सिकेन चाहिँ उके गर्छु, जसले आफ्नो के अरे गएकोबाट चाहिँ त्यो विशेष खालको सुइसेन पाएको छ अनि क्युजी गो पर्सेन्ट छ र अनि एन्सान एन्टो छ, उसले चाहिँ गर्यो त्यो चाहिँ गर्न सक्छु भनेर चाहिँ यति बेला यो कोनोकामादे चाहिँ गान्सो दासी गरेर त्यहाँ दिन्छु भनेर गएर चाहिँ एक्जाम दियो भने 20 मानसम्म छुट हुन सक्छ बढीमा। त्यो चाहिँ अब त्यहाँ गएको सेन्सेहरूले चाहिँ कस्तो छ, उसको पढाइ लेभलहरू सबै हेर्नुहुन्छ के अरे। अब त्यहाँ चाहिँ के भन्छ मेन्सेचु पनि हुन्छ, एक्जाम पनि हुन्छ। एक्जाम र मेन्सेचु हेरेर चाहिँ अनि उसले लिएर आफ्नो गएकोबाट लिएर गएको सबै उसको सिकाएकोहरू हेरेर चाहिँ त्यो डिस्काउन्ट हुन्छ है। मैले भने जिउमा चाहिँ सो त कस्तो बेला हुन्छ भने क्युजु गो पर्सेन्ट इजो र गएकोबाट सुइसेन भयो भने विशेष सुइसेन हुन पर्दैन त्यसको लागि। जिउमान भनेको 10, जिउमान भनेको 1 लाख, 1 लाख चाहिँ सुरुमा त्यत्तिकै उसले चाहिँ क्युजु गो पर्सेन्ट हुन पर्यो कि के अरे कि क्युजी गो पर्सेन्ट र एन्सान हुन पर्यो कि गएकोबाट चाहिँ सुइसेन हुनु पर्यो, त्यो भयो भने चाहिँ जिउमान हुन्छ है। अनि बिजनेसको पनि यो डिस्काउन्टको कुरामा चाहिँ एउटै हो। अहिलेसम्म मैले जे जे भने त्यो अगाडि चाहिँ गएर जिउगाचु चुइताचीका गान्सो दासी गरेर जिउगाचु जिउनाना निची दोयोबीमा चाहिँ एक्जाम हुन्छ त्यो तोकुताइसे भन्नेको लागि। त्यो बिजनेसको लागि पनि एउटै हो, बिजनेसको लागि र सोकुरियोको लागि चाहिँ एउटै किसिमको चाहिँ एक्जाम हुन्छ सुरुमा। उसको पछि यो गाकुहीमा चाहिँ फरक पर्ने भनेको चाहिँ यहाँ मैले भने बिजनेसको चाहिँ अलि सोकुरियोको भन्दाखेरि चाहिँ अलिक कम छ है सुरुमा चाहिँ। सोकुरियोको बिजनेसको चाहिँ 2 वर्षको हो, इचिनेन्सेमा चाहिँ 64 मान लाग्छ भने निनेन्से हुँदाखेरि चाहिँ 51 मानले हुन्छ। अनि हाम्रो चाहिँ मैले पढ्दै गरेको चाहिँ 67 मान इचिनेन्सेमा हो, निनेन्सेमा 52 मान। त्यसमा चाहिँ डिस्काउन्ट बाहेकको है, यिनीहरू डिस्काउन्ट हुन्छ, 100% डिस्काउन्ट हुन्छ हाम्रो त्यहाँ चाहिँ। मैले अहिले पढ्दै गरेको गएकोमा अहिले मैले निनेन्सेमा लगाएर फुल स्कलरसिप भन्ने हुन्छ, त्यो चाहिँ छुट्टै एउटा गएकोले चाहिँ चुनेर चाहिँ उसले चाहिँ प्रगति गर्दैछ भनेर त्यो छुट्टै दिने स्कलरसिप पनि हुन्छ, जो अहिले मैले पाइरहेको छ, भाग्य मान्नुपर्छ। अहिले म
बधाई छ।
चाहिँ निनेन्सेमा चाहिँ फ्री, अहिले मैले जति पैसा रोकुज्यूमा त्यति नै फिर्ता आएको छ मलाई। त्यो यदि आफूले गर्न सक्यो भने त्यस्तो पनि डिस्काउन्ट हुन्छ। त्यो चाहिँ मलाई थाहा थिएन, एक्कासी सेन्सेहरूले चाहिँ पछि अब त्यो चाहिँ मैले कुनीबाट मोराउने हो, मोराउ गर्ने हो, हाम्रो गएकोले चाहिँ मात्रै सेउखाइ गरेर चाहिँ मेरो नाम हाल्दैछ। अनि त्यसपछि चाहिँ मैले त्यो पुरै अहिलेसम्म तिरेको निनेन्सेको छ पैसा फिर्ता पाएर चाहिँ त्यो अब के भन्छ सेउका किङको रूपमा चाहिँ प्राप्त गर्दैछु मन्थली 50,000 दरले। अब त्यहाँ नहुन्छ, त्यस्तो पनि हुन्छ यदि आफूले गामारी गर्न सक्ने। मेरो N2 चाहिँ N2 पनि थियो अनि क्लासमा राम्रो के भन्छ सिसेकी, त्यस कारणले पढ्दा के अरे त्यो कारणले गर्दाखेरि पाएँ मैले त्यो चाहिँ। त्यतापट्टि छोडेर अब फेरि यतापट्टि अब गएकोमा चाहिँ अब गान्सो दासी गर्दाखेरि सुरुमा 2 मान लाग्छ है गान्सो दासी गर्नको लागि। अनि त्यो पैसा चाहिँ फिर्ता हुँदैन फेरि, त्यो चाहिँ अब पास भयो भने पास भयो, नत्र भने फिर्ता हुँदैन। अर्को छ अब गान्सो दासी गरेर चाहिँ अब न्युगाकु के जुकेन तेचुकी भन्ने छ, त्यो भने चाहिँ अब न्युगाकु गान्सो भइहाल्यो होइन, त्यही न्युगाकु गान्सो भयो, जुकेन हो भयो। यदि तोकुताइसे भनेर चाहिँ आफूले गएकोबाट छुट्टै सुइसेन पाएको छ भने त्यो भयो, त्यो चाहियो। अनि आफूले चाहिँ अहिले पढिराखेको गएकोको चाहिँ सिउसेकी सेउमेन्सो र के भन्छ
सुसेकी सैसेकी,
सुचेकी सैसेकी, त्यो दुइटै चाहियो। अनि अर्को छ सोचुग्यो सोमेन्सो चाहिहाल्यो। अनि यहाँ भनेको छ सेइसेकी सोमेन्सो, यदि चाहिँ आफ्नो कुनीबाट चाहिँ छुट्टै उसले पढेर आएको छ भने दाइ, त्यो चाहिँ यहाँ जापानमा नभएर मैले अहिले भनेको चाहिँ स्युचेकी र सेइसेकी चाहिँ यहाँ आएको जापानबाट आएर निहोङ्गो गएकोबाट पाउने भयो। यदि नेपालमा उसले पढेको छ आफ्नो कुनीबाटै त्यस्तो गएकोहरू पास गरेर आएको छ भने त्यसको पनि चाहियो सेइसेकी सोमेन्सो अथवा सुइसेकी सोमेन्सो। अनि अर्को छ त्यहाँको चाहिँ सोचिगो सोमेन्सो आफ्नो कुनीको। अनि निहोङ्गो नौरोको सिकेनमा चाहिँ N2 N1 के छ जेएलपिटीको त्यसको त्यो चाहियो। अनि पासपोर्ट र जाइरो कार्डको चाहिँ कपी, त्यति भयो भने चाहिँ गान्सो दासी गर्न सकिन्छ। यो चाहिँ अन्तिम मिति भने गान्सो दासी गर्ने अन्तिम मिति साङ्गाचु जिउगो निचिमादे भने, तर यो साङ्गाचु जिउगो निचिमादेसम्म चाहिँ उसले लास्टमा गान्सो दासी गरेर नि त्यहाँ छिर्न सक्ने सम्भावना चाहिँ जिरो नै हुन्छ लगभग। यो चाहिँ नाना खाइमा पर्ने भनेको छु मैले। सुरुमा गर्ने गान्सो दासी कहिले गर्दाखेरि राम्रो हुन्छ भने जिउगा चाहिँ चुइताची कारा भने होइन दाइ, चुइताची कारा लगभग जिउचिगाचुसम्म गान्सो दासी गऱ्यो भने चाहिँ अब त्यहाँ चाहिँ आफूले चाहिँ यदि पढ्ने नै हो भनेर लागेको छ भने चाहिँ छिर्न गाह्रो हुँदैन त्यति बेलासम्म। यौखाइ के गोखाइ लागिसकेपछि चाहिँ अलिक गाह्रो, निश्चित कोटा हुने भएको कारण।
अहिलेको कोटा कति छ?
अहिले सोकुरोमा 15 जना, बिजनेसमा 35। हजुर।
ए बिजनेसको के भन्छ, बिजनेसको पनि 1% हो सुसको?
बिजनेस साँच्चै मैले त्यसमा भन्न बिर्सेँ, बिजनेसको चाहिँ यस्तो छ अहिले, पहिला चाहिँ त्यो थिएन है। बिजनेस अहिले के छ भने बिजनेसको सिउसोको गर्नलाई चाहिँ पछि चाहिँ समस्या नहोस् भनेर बिजनेसमा अहिले सोकुरोको कोर्सहरू पनि हालेछ उनीहरूले, हाम्रो इन्जिनियरिङको कोर्स पनि राखेको छ क्या, पास पनि राखेको छ। यदि उनीहरूलाई मन लाग्यो भने हामी इन्जिनियरिङमा गएर पनि सिउसोको गर्न सक्छु भन्ने जस्तो लाग्यो भने उसलाई गराउँछ गएकोले।
ए राम्रो गरेर।
त्यस्तो व्यवस्था छ। तर लगभग अब सिउसो गर्नलाई सपोर्ट 100% हुन्छ। यदि सोकुरो पढ्यो भने चाहिँ उसलाई 100% सिउसोको हुन्छ। बिजनेसमा पनि अहिले सपोर्ट चाहिँ 100% गर्छ है गएकोले। अरू केही नबुझेको कहीँ केही
यसको टाइम पढ्ने टाइम कति बजीबाट कति बजीसम्म?
पढ्ने टाइम चाहिँ बिहान गोजेन्चु 9 बजेदेखि 12:10सम्म।
गोजेन्चु
तर यसपालि चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ 2 बजेसम्म गएको थियो, पछि चाहिँ त्यस्तो नहोला। यो चाहिँ कोरोनाको समस्याले गर्दा विशेष अब पहिला छुटेको पढाइहरूको लागि चाहिँ पछि
नर्मली चाहिँ 9 बजेबाट 12 बजेसम्म।
हजुर हजुर, बिजनेस र सोकुरो एउटै हो। डेमा पढ्छु भने डेमा पनि छ चनलाई।
ए हो?
हजुर।
Okay okay.
डेको चाहिँ सायद निहोन्जिनहरूको लागि होला त्यो डेको त।